त्यो यात्राको, मनुष्यको यात्रा जस्तै एउटा कविताको अथवा किताबको पनि एउटा डेस्टिनी हुन्छ, एउटा यात्रा हुन्छ। त्यसले आफ्नै पाठक खोज्दै जान्छ, आफ्नै पाठक, कविता छ भने श्रोता, पाठक होइन, त्यसले चाहिँ आफ्नो यात्रा गरिरहन्छ। तपाईँको किताबले पनि यात्रा, त्यसले आफ्नो पाठकहरू खोज्दै हिँडिरहन्छ। त्यो कविताको चाहिँ मलाई जर्नी खुब मन परेको। मेरो जति पनि पहिला पहिलाको मिस्टिका लेख्नुभन्दा अगाडिको उसमा चाहिँ के थियो भने म अब त्यो सबै फुर्सदमा लेखेको रचनाहरू, फुर्सदमा अब म फेरि मन लाग्दो आफ्नै मुडमा लेख्ने मान्छे होइन। जब म फुल टाइम अब म सबै अब जिन्दगी म लेखनमै समर्पण होस् होइन, यसमै समर्पित हुन्छु भनेर फुल टाइम अब सब छोडेर लेखनमै गर्नु पर्यो भनिसकेपछि त्यो मिस्टिका उपन्यास लेख्ने बेला चाहिँ मैले चाहिँ अब कुमार शर्मा हटाइदियो, त्यो एउटा लोगो जस्तो पनि हुन्छ, चिन्ने होइन हो होइन। त्यो कुमार हटाउँदाखेरि कुमार त्यो दुईटा त्यो मलाई फेरि फन्टको अक्षरहरू खुब प्लेसमेन्टहरू खुब मनपर्छ किताबमा। नगरकोटी मात्र लेख्दाखेरि चाहिँ ब्युटिफुल देखिन्छ। त्यो चाहिँ अब सरियलिजम भन्ने म मेन फोकस चाहिँ मिस्टिका उपन्यासमा अलिक मोर फोकस सरियलिजममा भएको। मेरो राइटिङ चाहिँ प्याटर्न तपाईँले सुरुदेखि अर्ली हेर्नु त्यो समथिङ जरा हट्के होइन, यो कुनै फर्ममा, कुनै होइन रिचुअल्समा, ट्रेडिसनमा होइन, त्यो भन्दा आफूले के देखेको, मैले कसरी चाहिँ कथा भन्ने हो। मेरो इन्ट्रेस्ट चाहिँ अन्ली इन्ट्रेस्ट के हुन्छ भने मलाई के लेख्ने भन्नेले मलाई त्यति एक्साइट गर्दैन।
एक्सर्साइज गर्दैन।
एज अ राइटर म आफैलाई पनि त्यो मेरो आइडियाले, सोचले, के सब्जेक्ट म्याटरले कफी कराइरहेको छैन।
कफी अर्को कफी आउन आँटेको छ तपाईँलाई त्यहाँ।
ब्युटिफुल मसिन राम्रो आयो। त्यो ब्युटिफुल यो सकिन लाग्यो भनेर होला। यो मेरो किताबलाई म डिजाइन गर्छु नि त, यो यसरी गर्छु, यस्तो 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 हुनुपर्छ यसमा भन्ने होइन। अब ग्राफिक नोभल नेपालमा छैन भनेपछि मलाई एउटा ग्राफिक नोभल त लेख्नु पर्यो, आफूले गर्नु पर्यो भनेपछि ग्राफिक नोभल लेखेँ।
हजुर,
लेखिसकेपछि अब सबै चिज आफ्नै उसमा जान्छ, पेन्टरहरू खोज्नु पर्यो, आर्टिस्ट खोज्नु पर्यो, त्यसलाई चाहिँ ग्राफिक्स उसको लागि, चित्रको लागि।
हाल्नु पऱ्यो होइन शब्दलाई।
तिनवटा आर्टिस्टहरू आउने जाने भइरह्यो, 3 वर्ष 4 वर्ष त त्यही आर्टिस्टकै उसले चाहिँ लास्टमा एउटा आर्टिस्ट भेटिनु भयो। उहाँले चाहिँ उहाँ आफै पनि अङ्ग्रेजीमा ग्राफिक नोभल लेखिराख्नु भएको रहेछ। अब नाटककारलाई त त्यो सेक्सपियर त्यो एउटा तीर्थस्थल जस्तो हो मेरो लागि त होइन। सेक्सपियर यहाँ अब एक दिन गएँ सेक्सपियरको उसमा घरमा होइन, पुरै घुमेँ,
पर है।
त्यहाँ गएर एक दिन त्यतै बिताएँ होइन, साँझ फर्केँ। एकदम सुखद अनुभूति भयो। एउटा चाहिँ मलाई लाग्ने टाइपोग्राफिक स्टोरी चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ। टाइपोग्राफिक कुराहरू मलाई शब्दहरू एकदम मनपर्छ, शब्दको टाइपोसहरू होइन त्यो। अनि म सहरतिर हेर्ने बेला पनि, जाने बेला पनि शब्दहरू कसरी लेखिएको छ, कुन क्याफेहरू यस्तो यस्तो म त्यो हेर्दै हिँड्छु कि I mean love words. तर अनफर्चुनेटली हाम्रो नेपाली फन्टमा त्यति धेरै, जति अङ्ग्रेजीमा त्यति धेरै ऊ छ, ओपन छ, हामीमा एकदमै कम त्यो शब्दहरूको त्यो टाइपोस त्यो होइन, टाइपोग्राफिक ऊहरू चाहिँ भेटिन्छ। अनि त्यो टाइपोग्राफिक स्टोरी त्यसरी एउटा लेखौँ भन्ने लागेको।
होइन,
रक्सी त म कोमामा नजाउन्जेलसम्म खाने हो, त्यसरी खाने खाइसकेपछि।
अनि मैले भन्नु खोजेको।
कहिले काहीँ घरमा हुन्छु, कहिले काहीँ एकान्त बगरमा, कहिले काहीँ घरमा हुन्छु, कहिले काहीँ एकान्त बगरमा, आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरूमा, आफ्नै लास रुँगी बस्छु मनको सुनसान खण्डहरूमा।